सार्वजनिक बिदाको दिन अस्पतालमा ओपीडी सेवा सञ्चालन नहुँदा सेवाग्राही मर्कामा परेको गुनासो आएपछि सरकारले बिदामा पनि अस्पताल खुलाउने निर्णय गर्यो। गत भदौमा यस सम्बन्धी निर्देशन पनि जारी भयो। यस पश्चात स्वास्थ्य मन्त्रालयले बिदाका दिन ओपीडी सञ्चालनमा ल्याई स्वास्थ्य सेवा सुधारतर्फ चासो देखायो। सोही निर्णय बमोजिम काठमाडौँ उपत्यकाका अधिकांश र प्रदेशका केही सरकारी अस्पतालबाट बिदाको दिन पनि नियमित सेवा प्रवाह भइरहेको छ। यसबाट आम नागरिकले राहत महसुस गरेका छन्।
सार्वजनिक बिदामा नि यो हस्पिटलहरू ओपन गरेर सरकारले राम्रो काम गरेको छ। नेपालमा सार्वजनिक बिदा अत्यधिक छन्, त्यसमा बिदै बिदा भयो भने बिरामीलाई मर्का पर्थ्यो, अहिले खोलेर साह्रै राम्रो भएको छ। पहिलाभन्दा त धेरै सुधार भइरहेछ होइन, अझै पनि सुधार हुँदैछ। जस्तै यो के अरे हेल्थ इन्सुरेन्सको कुरो छ नि, यसलाई के अरे रेफर लिन जानुपर्ने कुरो छ नि, यो चाहिँ हटाउनुपर्छ। मान्छे चाहिँ नि कहाँबाट कहाँ अहिले एकदम चलायमान छ नि मान्छे त, त्यसले गर्दाखेरि फेरि अब त्यो कहाँ रेफर लिनु गइरहने, जुनसुकै हस्पिटलमा गए पनि कार्ड देखाएपछि हुने व्यवस्था हुनुपर्छ।
बिदाको दिनमा पनि सरकारलाई चाहिँ हस्पिटल खोलेर चाहिँ जनतालाई त्यो राम्रो गर्नुभएको धेरै धेरै राम्रो छ। सुविधा दिनुभएकोमा सरकारलाई धन्यवाद छ।
सरकारले स्वास्थ्य सेवा सुधारको लागि पछिल्लो समय देखाएको चासो निकै सराहनीय भए पनि जनशक्ति अभावको कारण गुणस्तरीय सेवा प्रवाहमा भने चुनौतीपूर्ण हुने देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हाल नेपालमा 1 लाख स्वास्थ्यकर्मी आवश्यक छ, तर स्वीकृत दरबन्दीको संख्या भने 31,000 मात्र छ। त्यसमा पनि हाल करिब 22-23 हजारले मात्र कार्यरत छन्। स्रोत साधनको सीमितताका बावजुद नागरिकलाई संविधानले प्रदत्त गरेको स्वास्थ्य सम्बन्धी मौलिक हकको उपभोग आभास हुने गरी सेवा प्रवाह गरिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
लगभग देशभरि 1 लाख जति स्वास्थ्यकर्मीको जरुरत पर्छ, किनभने संविधानमा मौलिक हकको रूपमा चाहिँ हामीले स्वास्थ्यलाई लेखिसकेपछि त्यो दिनलाई भनेर माग गरिरहेका छौँ। तथापि अहिले हामीसँग देशभरि लगभग चाहिँ 20-22 हजार मात्रै स्वास्थ्यकर्मी चाहिँ ले सेवा दिइरहेको अवस्थामा गाह्रो त भएको छ। तथापि हामी मानवीय संवेदनासँग चाहिँ जोडिएको स्वास्थ्य क्षेत्र भावनाले प्रायःजसो सङ्घीय अस्पतालहरूमा र केही अझ प्रादेशिक अस्पतालहरूमा पनि दुई सिफ्टमा चाहिँ बहिरङ्ग सेवा चाहिँ चलाउने, बिरामी जाँच्ने सेवा चलिरहेको छ र त्यही अनुसार चाहिँ पूर्वाधारलाई पनि र सरसामानलाई पनि जोड दिन सक्यौँ र जनशक्ति पनि रह्यो भने 24 घन्टा पनि अस्पतालहरू चाहिँ खोल्न सक्ने र सेवा दिन सक्ने गरी चाहिँ तयारी पनि हामीले गरिरहेका छौँ।
सेवाग्राहीलाई सहज र सुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउनु सरकारको दायित्व हो, तर जनशक्ति र स्रोत साधन अभावको कारण पर्याप्त सेवा दिन कठिन भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसकारण यस्ता जनतामुखी कार्यक्रमहरूले निरन्तरता पाउनेमा भने आशंका नै छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा कमला सुवेदीको रिपोर्ट।